दर्शकवृन्द नमस्कार। प्रतिबिम्ब मिडिया प्रणालीद्वारा सञ्चालित कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत तथा अभिवादन। आउनुहोस्, कार्यक्रम सुरुवाततर्फ लागौँ।
चुरे क्षेत्रको प्रकृति संरक्षणमा केन्द्रित जिल्ला भू संरक्षण कार्यालय धनुषा। जिल्ला भू संरक्षण कार्यालय धनुषाले जिल्लाका नदी किनार र चुरे क्षेत्रमा केन्द्रित भएर काम गरिरहेको छ। यी क्षेत्रमा रहेका समस्याहरू भूस्खलन, बाढी पहिरोबाट हुने भूक्षय, वर्षाको भलपानीले बनाउने खोल्सा, गल्छी नियन्त्रण, जलघाटको संरक्षण, जलाधारको विकास र चुरे पर्वतको पर्यावरण सम्वर्धनमा कार्यालयले विभिन्न कार्यक्रम सञ्चालन गर्दै आएको पाइन्छ। कार्यालयले धनुषामा गत 5 वर्षसम्म सञ्चालन गरेका संरक्षणका विभिन्न कार्यक्रमबाट जिल्लाका 36,500 भन्दा बढी जनसंख्या लाभान्वित भएको जनाएको छ। कार्यालयले जिल्ला स्तरीय कार्यक्रमका साथै राष्ट्रपति चुरे संरक्षण कार्यक्रम पनि सञ्चालनमा सहयोग गरिरहेको छ। उत्तरमा चुरे पर्वतदेखि दक्षिणमा सीमा क्षेत्रसम्म संरक्षणका काम भइरहेको छ। यस कार्यालयले जिल्लाको चारनाथ नदी प्रणालीका साथै ओरही, जलाद र रातु नदीमा पनि कार्यक्रम थप गरिएको जिल्ला भू संरक्षण अधिकृत जानकारी दिनुहुन्छ।
राष्ट्रपति चुरे संरक्षण कार्यक्रम यहाँ लागू भए पश्चात चारनाथ नदी प्रणालीलाई सुरुमा चाहिँ प्राथमिकतामा राखेर संरक्षणमुखी कार्यक्रमहरू सञ्चालनमा आएका छन्, जसमा हाम्रो संरक्षण अभियान चुरेदेखि दशगजासम्म सुरुको वर्षहरूमा, त्यस अन्तर्गत नदी उकास जग्गा संरक्षण सदुपयोग कार्यक्रम, संरक्षण पोखरी निर्माण, सिँचाइ कुलो संरक्षण, पानी मुहान संरक्षण लगायत वृक्षारोपणका कार्यक्रमहरू सम्पन्न भएका छन्।
जिल्ला भू संरक्षण कार्यालय धनुषाले स्थानीय चारनाथ खोलामा गत वर्षसम्म कार्यक्रम सञ्चालन गरेको थियो। यस अन्तर्गत खोला किनारमा संरक्षणका कामहरू भएका छन्। माटोको प्रयोग गरी बाँध निर्माण गर्ने, नदी उकास गरेर जमिनको संरक्षण गरी खेतबारी बचाउने, बस्ती जोगाउने लगायतका काम गरिएको छ। यसमा स्थानीयको सहभागिता पनि उत्साहजनक रहेको बताइन्छ। नदी प्रवाह क्षेत्रका साथै चुरेमा पनि स्थानीय बासिन्दाको सहभागितामा रैथाने वनस्पतिको माध्यमबाट संरक्षणका काम भइरहेको भू संरक्षण विभागका महानिर्देशक बताउनुहुन्छ।
चुरे क्षेत्रमा पनि भू संरक्षणका क्रियाकलापहरू सञ्चालन गर्दै आएको छ। त्यसमा जस्तै अब मुख्य गरेर पानीका चाहिँ मुहानहरू जुन चाहिँ सतहबाट तल नदेखिने गरी गइरहेका पानीहरूलाई हामीले सब सर्फेस वाटर लाई पुनः त्यो पानीलाई पानी चाहिँ संरक्षण गरेर त्यसलाई विभिन्न किसानहरूको चाहिँ समूहहरू मार्फत, त्यहाँका उपभोक्ताहरू मार्फत हामीले पानी फेरि पुनः प्रयोग गर्ने, सफा पानी प्रयोग गर्ने र भुछिया र त्यहाँको चाहिँ पहिरोहरू नियन्त्रण गर्ने र त्यो पानीबाट त्यहाँ चाहिँ स्थानीय जनताहरूले तालहरू निर्माण गर्ने, त्यो तालमा विभिन्न किसिमका चाहिँ अब क्रियाकलापहरू सञ्चालन गर्ने, खास गरेर चाहिँ तालमा पर्यटनको क्रियाकलापहरू अगाडि बढाउने र साथसाथै त्यो पानीलाई पिउन हुने जति पानी पनि पिउनको लागि प्रयोग गर्ने र बाँकी रहेको पानी चाहिँ कृषि क्षेत्रमा लगाएर नहर बनाएर कृषि क्षेत्रमा लगाएर त्यहाँबाट चाहिँ तरकारी उत्पादन गर्ने सम्म क्रियाकलापहरू अहिले फिल्डमा चाहिँ भइरहेको छ। यसबाट जनताहरूले यो भू तथा जलाधार संरक्षण विभाग अन्तर्गत सञ्चालित राष्ट्रपति चुरे सँग सम्बन्धित क्रियाकलापहरूमा पनि उत्साहजनक हिसाबले सहभागिता रहेको र सफल हिसाबले अगाडि बढिरहेको छ।
देशको दृश्य परिदृश्य, बिम्ब प्रतिबिम्ब, हिमाल पहाड र तराईका जनताको सुख दुःखको आवाज बोल्ने एकमात्र कार्यक्रम बिम्ब प्रतिबिम्ब मात्र नेपाल टेलिभिजनमा हरेक बिहिबार साँझ 6:05 बजे। यस कार्यक्रमबाट चारनाथ खोला किनारका उपभोक्ता पनि लाभान्वित भएको बताउँछन्।
चारनाथ नगरपालिकाका बासिन्दाले खोला नियन्त्रणका लागि भू संरक्षणमा माग गरे। माग बमोजिम काम भएको भन्दै उनीहरूले आज खुसी व्यक्त गरेका छन्। चारनाथ खोलामा गरिएको संरक्षण कार्यले गर्दा बाँध बाँधिएको छ, जग्गा उकास भई लाभ भएको छ, वृक्षरोपण गरिएको छ, उकासबाट प्राप्त जमिनमा कृषि गरेर जनजीवन चलेको छ, स्थानीय महिला बताउँछन्।
बाढी आउँदा पनि गाउँमा ढुक्थ्यो, एकदम पीडित हुन्थ्यो मान्छे, डराउँथ्यो, राति कहाँ जाने के भयो, अप्ठ्यारो हुन्थ्यो। अहिलेको अवस्था यस्तो छ, बाँध बाँधिएपछि त अब आरामले सुत्न पाउँछ, खेतीपाती पनि मान्छेको निस्कियो।
नदीमा बाँधिएको 1.5 किलोमिटर लामो बाँधले धेरै लाभ पुर्याएको बताइन्छ। यसले कमला सिंचाई आयोजनालाई पनि सहयोग गरेको स्थानीय कथन छ।
बाँध नबानिनु भन्दा अगाडि खोला त्यो गाउँको छेउबाट बगिरहेको थियो र बढी पानी आउँदाखेरि तपाईँको गाउँमा पस्थ्यो र कमला सिँचाइ आयोजनालाई पनि यसले धक्का दिइराखेको थियो।
गाउँमा पनि पस्थ्यो, गाउँमा पनि जान्थ्यो।
यो बाँध बाँधिएपछि कमला सिँचाइलाई जुन वर्षौनी त्यो नहरमा तोडेर के अरे पानी पस्ने गरेको थियो नि, यसले सेफ्टी गरेको छ।
यो बाँधले गर्दा गाउँ बस्ती सुरक्षित भएको छ। संरक्षण संरचनाले 50 बिघा जग्गा उकास हुँदा आर्थिक प्रगति पनि भएको स्थानीय उपभोक्ता बताउँछन्। यसैगरी जिल्लाको औरही खोलामा पनि जिल्ला भू संरक्षण कार्यालयले संरक्षणको काम गरेको छ। किनारमा कुलो निर्माण भएपछि खोलाको कटान रोकिएको छ। नाला बनेपछि नजिकको खेतबारी जोगिएको छ। बगर खण्डमा वृक्षरोपण गरेर हराभरा बनाइएको छ। यसले गर्दा स्थानीय बासिन्दा अब ढुक्क भएका छन्।
यो तटबन्धले गरेर हामीले त्यहाँ जति के अरे नदी उकास जग्गामा हामीले अब वृक्षारोपण गर्ने अवसर पायौँ। त्यो हामीले त्यो एउटा हामीले फाइदाको रूपमा हामीले स्वीकारेका छौँ र यसलाई चाहिँ हामीले अब दिनदिनै हामीले चाहिँ अलिकता निर्धक्क हुने अवस्था चाहिँ हामीले पाएको छौँ।
खोला किनारमा बाँध बाँधेपछि सबैलाई लाभै लाभ भएको र यो काम अझ बढी क्षेत्रमा विस्तारित होस् भन्ने उपभोक्ताको माग रहेको पाइन्छ।
खोला आयो भने हाम्रो डर पनि हुने कि हरर आउने, अब यता तपाईँको गाउँमै पस्ने जस्तो आवाज आउने कि, अनि नजिकै छ गाउँको छेउमै, त्यही भएर डर लाग्ने सर। अहिले ठिक छ, तैपनि अहिले अब यति केही थपिदिनु पर्यो यसमा, अब सहयोग अब सरहरूले के गरिदिनुहुन्छ भू संरक्षणले।
जनसहभागिताबाट यो काम सम्भव भएको भन्दै स्थानीय महिलाले खुसी व्यक्त गरेका छन्।
500 मिटर सर हामीले त्यतिखेर डोजर लगाएको छ अहिले सर होइन, त्यतिखेर हामीले बोकेर माटो लगाएको, सबै सम्मको मान्छेहरू मिलेर माटो बोकेर सर माटो लगाएर चप्री आफूले खनेर चप्री सबै सर हामी आफै लगाएको।
बाँध नबन्दाको अवस्था भयावह रहेको स्थानीयको स्मरण छ। भू संरक्षणले कार्यक्रम सञ्चालन गरेपछि राम्रो अवस्था सिर्जना भएको भन्दै उनीहरू प्रसन्न देखिन्छन्।
सुरुमा चाहिँ भू संरक्षणले चाहिँ हामीलाई चाहिँ सहयोग गर्नु, स्टार्टिङमा चाहिँ सहयोग गर्नुभएको, अनि त्यहीबाट काम चाहिँ सुचारू भएको। अब पहिलो साल चाहिँ अलि गरेर देखायौँ, अनि त्यसरी नै चाहिँ उहाँहरू चाहिँ थपिँदै जानुभयो, थपिँदै जानुभयो।
धनुषाको विश्रामपुरमा रहेको मटेरवा सामुदायिक वनभित्र जल संरक्षण पोखरी बनाइएको छ। यस खण्डमा गत वर्ष गरिएको वृक्षरोपणले गर्दा वनमा हरियाली बढेको छ। ग्रामीण जनताले यसबाट सुविधा पाएका छन्। जनतालाई खानेपानीको सुविधाका लागि इनार पनि बनाइएको छ। यस्तै संरक्षणका कामहरू जलाद र रातु नदीमा पनि सञ्चालन गरिएको जिल्ला भू संरक्षण अधिकृत जानकारी दिनुहुन्छ।
एउटा नदी प्रणाली अझ थप चाहिँ हामीले लिएका छौँ, जसमा औरी नदी प्रणाली, जलाद नदी प्रणाली र रातो नदी प्रणाली। अब चारनाथमा हाम्रो गत वर्षसम्म मात्रै केही कार्यक्रम थियो, यो आर्थिक वर्षदेखि कार्यक्रम त्यहाँ छैन चारनाथ। अब तीनटा नदी प्रणालीमा हाम्रो कार्यक्रमहरू भइराखेको छ, रातो, जलाद र औरी नदी प्रणाली। त्यसमा हाम्रो चाहिँ खोला किनार व्यवस्थापन कार्यक्रम, माटोको बाँध निर्माण, चपरी समेत जैविक बाँध भनौँ त्यसलाई, र त्यसकोमा ग्याबियनको स्परहरू, अनि त्यसबाट धेरै जग्गाहरू उकास भएका छन्। त्यस्तै संरक्षण पोखरी जुन कि भावर एकदम चाहिँ हाम्रो सुक्खा छ, त्यहाँ पानीको सतह धेरै डाउन भइसकेको छ। त्यस कुरालाई ध्यानमा राखेर संरक्षण पोखरीका कार्यक्रमहरू हामीले चुरेमा प्रशस्त गरेका छौँ। त्यस्तै रातो नदी प्रणालीमा पनि सिँचाइ कुलो संरक्षण, गल्छी पहिरो खहरे नियन्त्रणको कार्यक्रमहरू सम्पन्न भएका छन् गत आर्थिक वर्षमा। समग्रमा भन्दा हाम्रो कार्यक्रमहरू, संरक्षणका कार्यक्रमहरू यी नै हुन्।
नदी किनारमा गरिने संरक्षणका कार्यक्रममा स्थानीय बासिन्दाको प्रत्यक्ष सरोकार रहने हुँदा जनसहभागिता जुट्न सजिलो देखिन्छ। तर चुरे पर्वत क्षेत्रको सम्पदा साझा राष्ट्रिय सम्पत्ति भएकाले यहाँ काम गर्न त्यति सजिलो नभएको अनुभवीहरू बताउँछन्। चुरे क्षेत्र संवेदनशील छ सबैजना भन्छन्, तर कार्यान्वयनमा अघि बढ्दैनन्, एकजुट हुँदैनन्। यसले गर्दा चुरे संरक्षणमा कार्यान्वयन पक्ष कमजोर देखिएको छ। जनसहभागितामा पनि वृद्धि गर्न सकिएको छैन। जनचेतना अभिवृद्धि गर्नुपर्ने जिल्लाका संरक्षण अधिकृतको सुझाव पाइन्छ।
वास्तवमा चुरेको संरक्षण हुनुपर्छ। यो विषयमा अधिकांश समुदायका व्यक्तिहरू र अन्य नागरिक समाज, पत्रकार, विभिन्न वर्गहरूमा यो छ कुरा कि चुरेको संरक्षण हुनुपर्छ, तर कार्यान्वयनको दिशामा हामीले विश्लेषण गरेर हेर्दा त्यति प्रभावकारी अझै हुन सकेको छैन। त्यसमा सबै चाहिँ अझै होस्टेमा हैसे गरेर सबै एउटा सहभागितामूलक रूपमा जानुपर्छ। त्यसमा चेतनाको अझै कमी छ, जसको लागि चेतनामूलक कार्यक्रमहरूमा हामीले अझै बढी जोड दिनुपर्छ। पहिला त्यहाँको समुदायहरूमा, नागरिक समाज, विद्यार्थी सबै वर्गमा चेतना ल्याउनु जरुरी छ चुरे संरक्षण सम्बन्धी।
विकास निर्माणका सबै निकायबीच समन्वय गरी एकीकृत रूपमा काम गर्नुपर्नेमा भू संरक्षण विभागका महानिर्देशकको जोड रहेको छ।
नेपालको भूगोल, यहाँको चाहिँ बिरालोपन, यहाँको चाहिँ जलवायु परिवर्तनको असर र यहाँ विभिन्न भूकम्पीय चाहिँ जोखिम क्षेत्र भएको हुनाले अब यसलाई चाहिँ यदि हामीले चाहिँ नेपाल यसलाई चाहिँ सबैजना चाहिँ सरकारवालाहरू मिलेर एक ढिक्का भएर नगरुन्जेलसम्म यहाँको जलाधार संरक्षण हुँदैन, यहाँको पानी र माटोको चाहिँ संरक्षण हुँदैन, यहाँको वन जङ्गल वनस्पति सम्पूर्ण जलाधारीय स्रोतकै संरक्षण हुँदैन। त्यस कारणले गर्दाखेरि जुन जुन ठाउँमा जुन जुन सरकारवालाहरू चाहिँ एउटा प्राकृतिक स्रोतसँग सम्बद्ध समूहहरू हुनुहुन्छ, सबैजनाको सहकार्यमा मात्र सम्भव भएको हुनाले सबै जनसमुदायलाई म यही अनुरोध गर्न चाहन्छु कि यो हाम्रो सम्पत्ति हो, यसको संरक्षण गर्नु भनेको त्यहाँको चाहिँ उत्पादकत्व बढ्ने, जैव विविधता बढ्ने, पर्यटन बढ्ने, माटोको चाहिँ उत्पादकत्व बढ्ने, त्यसले गर्दाखेरि चाहिँ जलाधारमा आधारित वन र प्राकृतिक स्रोतको संरक्षण गरौँ र जलाधारलाई चाहिँ संरक्षण गर्दै हाम्रो चाहिँ जीविकोपार्जनलाई चाहिँ अगाडि बढाउँदै राष्ट्रिय अर्थतन्त्रमा समेत टेवा पुर्याउन चाहिँ मद्दत गरौँ।
राष्ट्रपति चुरे तराई मध्ये संरक्षण विकास कार्यक्रम धनुषा अन्तर्गत सञ्चालित गतिविधिहरूले राम्रै परिणाम दिएको भन्दै जिल्ला संरक्षण अधिकृतले यसमा सफलता पाउन स्थानीय सरकारवाला निकाय, कार्यक्रम सञ्चालन गर्ने कार्यालय र सरकारले ध्यान केन्द्रित गर्नुपर्ने बताउनुहुन्छ।
चुरेमा अब बसोबास पनि छ, अब त्यो अलिकति व्यवस्थित होस् वा अव्यवस्थित होस्, तर त्यसलाई अलि व्यवस्थित गर्दै लग्नुपर्छ। उहाँहरूलाई चुरेको संरक्षणमा उहाँहरूलाई पनि सरिक गराएर त्यसको महत्त्व र मतलब संरक्षणको बारेमा जनचेतनामूलक कार्यक्रमहरूमा सहभागी गराएर अब मात्रै त्यहाँ चुरेको संरक्षण सम्भव हुन सक्छ। त्यसैले अब मानवरहितै मलाई लाग्दैन अबको स्टेजमा त्यो सम्भव छैन। तर जहाँ अब आरक्षको छ क्षेत्रहरू, त्यस्तोलाई अलि संरक्षित क्षेत्रहरू घोषणा गरेर पनि हामी संरक्षण गर्न सक्यौँ भने त्यो अझ राम्रो हुन्छ। र जहाँ बस्तीहरू छन् त्यसलाई चाहिँ त्यहाँको समुदायहरूलाई सरिक गराएर चुरे संरक्षणमा र बस्तीहरूलाई पनि अलिक व्यवस्थित गरेर हामीले र अतिक्रमणलाई अब रोक्नुपर्छ। अब उपरान्त त्यस्तो किसिमको हाम्रो सरकारको तर्फबाट पनि नेपाल सरकारले त्यसमा ध्यान दिनुपर्छ। अतिक्रमण चाहिँ अब नहोस् त्यसरी, र जुन भइसकेको छ त्यसलाई व्यवस्थित, जुन बसोबासहरू छ त्यसलाई व्यवस्थित गर्नु पर्यो।
चुरे क्षेत्रबाट हुने ढुङ्गा, गिटी, माटो र वन पैदावारको दोहन नियन्त्रण गर्न वन, कृषि, वातावरण लगायतका राज्य निकायले एकीकृत रूपमा काम गर्नुपर्ने कार्यक्षेत्रमा खटिएका अनुभवी अधिकारीहरू सुनाउँछन्। तराईको अन्न भण्डार रूपी भूमिमा आएको समस्याले खाद्यान्नमा परनिर्भरता बढेकोमा सबै सचेत भएर चुरे संरक्षणमा लाग्नुपर्ने आवश्यकता रहेको छ। राष्ट्रपति चुरे तराई मधेस संरक्षण कार्यक्रम राष्ट्रिय गौरवको आयोजना भएकाले यसमा राज्यले विशेष चासो दिएर काम गर्नुपर्ने हुन्छ। राष्ट्रको प्रतिष्ठासँग गाँसिएको उच्च स्तरको कार्यक्रमलाई पनि उच्च महत्व दिइएन भने जनमानसमा नकारात्मक सन्देश जान्छ र चुरेको क्षय रोक्न सकिन्न। यसले गर्दा तराईको प्रकृति र जनजीवनमा नै प्रतिकूल असर पर्न जान्छ। त्यो खती नआओस् भनेर आजै सक्रिय हुनु छ। चुरे क्षेत्रमा बसेको अनधिकृत बस्तीले पनि संरक्षणमा समस्या उब्जाएको सम्बन्धित अधिकारीहरू बताउँछन्। यस्ता बस्तीमा बसेका बासिन्दालाई उपयुक्त विकल्प दिएर यो समस्या समाधान गर्न सकिने समस्यासँग जुधिरहेका स्थानीय स्तरमा कार्यरत कर्मचारीको अनुभव छ। यस्ता बसोबास व्यवस्थित गर्न स्थानीयको समेत सहभागितामा संरक्षणका काम गर्नुपर्छ। बल जप्ती उनीहरूलाई हटाउँदा पठाउँदा त्यस संरचनामा फेरि नकारात्मक असर पर्न सक्छ, जनसहभागिता जुट्दैन र जनतामा संरचनाप्रति माया हुँदैन। बस्ती व्यवस्थित गरी अतिक्रमण हुन नदिन उनीहरूलाई नै सम्झाएर बुझाएर कार्यक्रम सञ्चालन गर्दा दिगो विकास सम्भव हुने र संरक्षण स्थायी रहने सम्बन्धित अधिकारीको भनाइ छ। सुरक्षित बस्ती र खेतीपातीका लागि भू संरक्षण गर्ने उद्देश्यका साथ देशैभर कार्यक्रम सञ्चालन गरिएको विभागका महानिर्देशक बताउनुहुन्छ। संरक्षणका लागि जिल्लामा स्थानीय बासिन्दाबाट माग बढी मात्रामा आउने तर स्रोत साधनको कमीले माग बमोजिम काम गर्न नसकिएको जिल्लाका सम्बन्धित अधिकारी बताउँछन्। भू संरक्षण विभागले देशका अधिकांश जिल्लामा कार्यालय स्थापना गरी संरक्षणका काम गरिरहेको देख्न पाइन्छ। कतै उसले बाटो बचाउन संरक्षण पर्खाल लगाएको छ, कतै नहर कुलो जोगाउन नदीमा तटबन्ध गरेको छ, कतै खतरामा परेका बस्ती सुरक्षित तुल्याउन गल्छीमा संरक्षण वाल लगाएको छ। जिल्ला जिल्लामा जनताले माग गरे बमोजिम भू संरक्षणले काम पनि गरिरहेको छ। मन्दिर लगायतका साझा सम्पदा बचाएको छ, जनबस्ती नजिकैका पहिराहरू रोकेको छ, वन उजाड हुँदै गएको ठाउँमा वृक्षारोपण गरेर माटो बग्न रोकेको छ। जनथातका नजिक रहेका खेतीयोग्य भूमि पनि संरक्षित तुल्याएको छ। संरक्षणका लागि बजेट कम भए पनि त्यसैको सदुपयोग गरी स्थानीय प्रविधि र साधनको प्रयोग गरेर जनसहभागितामा समस्या सम्बोधनको प्रयास गरिएको छ। बिरुवा रोपेर हुन्छ कि माटो उठाएर हुन्छ कि पोखरी बनाएर हुन्छ कि जलाधारको संरक्षण गरेर हुन्छ कि विभागले देशैभर अनेकौं संरक्षणका संरचना बनाइसकेको छ। जिल्ला जिल्लामा यसरी खटिएको जनशक्तिले आफूले पाएको स्रोतको उच्चतम प्रयोग गरी काम गरेको स्थानीय उपभोक्ता स्वयं बताउँछन्। विभागको जनशक्तिले पनि आफूमा भएको सिप, दक्षता र प्राविधिक ज्ञान देशको भूमि अनुसार प्रयोग गरेर विकासमा योगदान गरेको पाइन्छ। देशमा आज जता जाँदा पनि पर्खाल, जाली, बाँध देख्दा त्यसमा भू संरक्षणको योगदान भेटिन्छ। विभागको यो भूमिका देशका संवेदनशील भूखण्डमा पुगोस् र पुर्खाले पसिना बगाई मलजल गरेको माटो बचिरहोस्, यो माटो राष्ट्रको समृद्धि बनोस् भन्ने सबैको कामना रहेको सुन्न पाइन्छ। यो कामनालाई भू संरक्षण विभागले पूरा गर्ने अवसर पाउनेछ।
भन्ने पनि आशा गरिएको छ।
हवस् त दर्शकवृन्द, यहाँलाई यो कार्यक्रम कस्तो लाग्यो? आगामी साता पनि यस्तै विविध सामग्री लिएर उपस्थित हुने नै छौँ। त्यतिखेरसम्मको लागि म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।